It's that Z super no Shima flow. Yeah. It's that Z super.
सैघाली खबर .com यसै गरी सैघाली अनलाइन टेलिभिजनका लागि स्पट टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। यति बेला हामी राप्ती गाउँपालिका वडा नम्बर कति हो यो?
2।
राप्ती गाउँपालिका वडा नम्बर 2 मा छौँ र यति बेला हामीले यस्तो व्यक्तिसँग कुराकानी गर्न लागिरहेका छौँ जसले एउटा घटनालाई आफ्नो फेसबुकको वालमा एउटा भिडियो पोस्ट गरिसकेपछि त्यो भिडियो यति भाइरल भयो र त्यो भाइरल भिडियो भइसकेपछि सम्पूर्ण सरोकारवालाहरूको ध्यान आकृष्ट पनि हुन पुग्यो र पीडित र पीडकको वास्तविक घटना जनता सामु ल्याएर पीडितहरूलाई चाहिँ जेल सजायसम्म सुनाउन बाध्य भयो ती साहसिक महिला रितु राणालाई हाम्रो स्पट टक कार्यक्रममा हार्दिक स्वागत छ। रितुजी, वास्तवमा जो दिलमाया पुनमाथि भालुबाङ स्थित निर्माणाधीन बस पार्क स्वास्थ्य चौकीको पछाडि एउटा निर्वस्त्र हुने गरी चाहिँ दुईजना महिला रेखा गुप्ता र अनिता गुप्ताले कुटपिट गरिरहेको भिडियो तपाईँले आफ्नो फेसबुकबाट चाहिँ सार्वजनिक गर्नुभयो र त्यो सार्वजनिक भइसकेपछि त्यो घटनाले चाहिँ एउटा ठुलो मोड लियो। वास्तवमा भएको के थियो, तपाईँलाई जानकारी के छ?
जानकारी चाहिँ के भयो भनेपछि त्यो भिडियो गर्ने चाहिँ अर्को यो अनिस बस्नेत भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ दुई दिन अगाडि भिडियो गर्नुभएको थियो होइन। त्यो केस चाहिँ पहिले नै मिलिसकेको केस थियो होइन। त्यो 25 गते, जेठ 25 गतेको केस हो। अनि 26 गते चाहिँ त्यो रेखा गुप्तालाई चाहिँ उहाँ स्कुलमा, यो भालुबाङ स्कुलमा सम्मान समितिमा हुनुहुन्थ्यो है त्यहाँ, अनि सम्मान गरेको थियो। 27 गतेको दिन आइतबार चाहिँ मैले त्यो भिडियो पोस्ट गरेको छु।
भने त्यो 25 गते घटना भयो र 25 गते घटना भइसकेपछि पीडित दिलमाया पुन र पीडक द्वय रेखा गुप्ता र अनिता गुप्तालाई ल्याएर इपरका भालुबाङमा चाहिँ त्यो केस मिलाइसकिएको अवस्था थियो, राइट?
हजुर, एकदम मिलाइसकेको
भने त्यस पछाडि रेखा गुप्ता र अनिता गुप्तालाई सम्मान पनि गरियो।
गरियो। ए रेखालाई, रेखा बहिनी पनि गर्थ्यो।
रेकर्ड छ नि, केही छैन।
हजुर
रेखा गुप्तालाई चाहिँ सम्मान गरियो। सम्मान गरेको अर्कन दिन तपाईँले चाहिँ जो अनिस बस्नेतले भिडियो खिच्नु भएको थियो त्यो भिडियो तपाईँले चाहिँ पोस्ट गरिदिनु भयो हो।
हजुर।
तपाईँले किन पोस्ट गर्नुभयो
किन पोस्ट गरेँ भनेपछि यस्तो होइन, त्यो भिडियो मैले दुई तिनचोटि रिपिट गरेर चाहिँ भिडियो हेरेँ है। त्यो भिडियो हेर्दाखेरि चाहिँ एकजना महिला होइन, त्यो म पनि महिला हो होइन, उसको कपडा च्यातेर होइन यस्तरी पिटिराखेको थियो, त्यो म हेर्न सकेन। त्यो
भनेपछि तपाईँले त्यो घटनामा जसरी चाहिँ एउटा फुस्किएको चोलीको तुना फेरि बाँध्दाखेरि पनि फेरि त्यसलाई फुस्काएर चाहिँ पिटेको देखिन्छ, कुटपिट गरेको हदैसम्म एक हिसाबले भन्ने हो भने त्यो ज्यान मार्ने उद्योगकै अवस्था चाहिँ त्यहाँ थियो। कुनै पनि हालतमा चाहिँ छोडिने अवस्था चाहिँ थिएन यदि त्यहाँ दुईजना पुरुषहरू हस्तक्षेप गरेर नआइदिएको भए। तपाईँलाई पीडा भयो, दुःख लाग्यो भने त्यो सार्वजनिक गरिसकेपछि पीडितले चाहिँ न्याय पाउनुहुन्छ, दिलमायाले चाहिँ न्याय पाउनुहुन्छ जस्तो लाग्यो यहाँलाई?
नै त्यो चाहिँ मैले एकदमै यो भिडियोबाट नै केही न केही त हुन्छ भन्ने त्यो सोचले नै हालेको थिएँ है। त्यो भिडियो जस्तो मैले आइतबारको दिन होइन, 27 गतेको दिन त्यो भिडियो पोस्ट मैले 11 र 12 बजेको बिचमा राखेको छु त्यो भिडियो। जब त्यो पोस्ट गरिसकेपछि चाहिँ मलाई सन्तोष गुप्ताले चाहिँ राति 11 बजेतिर त फोन गर्नुभएको थियो है। उहाँले फोन गर्दा चाहिँ म झसिङ्ग झस्को, अब मैले के नै गल्ती त गरेको थिएँ भन्ने त्यस्तो महसुस चाहिँ भएको थियो।
अनि त्यस पछाडिका दिनहरू बताउनुहोस् न। जस्तो सन्तोषजीले तपाईँलाई 11 बजे फोन गर्नुभयो, त्यस्तै तपाईँलाई लगातार फोनहरू आएन अन्य अन्य व्यक्तिहरूको?
हजुर। आयो दशरथ घिमिरेको उहाँले चाहिँ नम्बर दिनुभएको रहेछ। त्यस्तो उहाँहरू आउनुभयो, मलाई भेट्नुभयो त्यहीँ जहाँ त्यो महिलालाई पिटेको थियो त्यो ठाउँमा नै इन्टरभ्यू ल्याउनु भएको थियो।
भनेपछि तपाईँलाई पछि जब यो केस त साम्य भइसकेको थियो, प्रहरीले त मिलाइसकेको अवस्था थियो, तपाईँले भिडियो पोस्ट गरिसकेपछि यो केस फेरि रिओपन भयो।
एकदम
यो रिओपन भइसकेपछि जसले मिलायो, प्रहरीले मिलायो, प्रहरीबाट तपाईँलाई कुनै पनि प्रकारको टर्चर इत्यादि फोन के भयो कि भएन?
नाइ, त्यस्तो भएन। जुन त्यो दुईजना महिलाहरूलाई त्यो केस तिनीहरूलाई लगिसकेपछि घोराइ लाने भन्ने क्रममा त्यो हुँदाखेरि चाहिँ पछि तिनीहरू घोराइ लगिसकेपछि मलाई एकजनाले, तर कसले भन्नुभयो त्यो चाहिँ मलाई याद भएन, तपाईँले यसरी भिडियो पोस्ट नगर्नुपर्ने थियो, यति भिडियो पोस्ट गर्यो भने तपाईँलाई पनि कारबाही हुनसक्छ भन्ने चाहिँ
ए भनेर तपाईँलाई उल्टा थ्रेट चाहिँ आएको अवस्था थियो। तपाईँ रेखा गुप्ता र अनिता गुप्ता उहाँहरू को कानुनी अनुसन्धानको लागि चाहिँ घोराई लगिसकेपछि रेखा गुप्ता र अनिता गुप्ताको घर परिवारको तर्फबाट तपाईँलाई केही कुरा आयो?
नाइ, त्यस्तो चाहिँ आएको छ। अरूले चाहिँ भन्छ होइन, रेरेको कुरा चाहिँ सुनेको छु मैले, प्रत्यक्ष मेरो कान र आँखाले चाहिँ देखेको।
के सुन्नु भएको छ तपाईँले?
उनीहरू दुईजना त्यो उहाँबाट आइसकेपछि रामधुलाई हुन्छ भन्ने चाहिँ छ।
छुटिसकेपछि तपाईँलाई रामधुलाई हुन्छ भनेपछि अनिता गुप्ता र रेखा गुप्ता जेलबाट छुटेर फेरि भालुबाङमा चाहिँ आइसकेपछि तपाईँको चाहिँ रितु राणालाई चाहिँ रामधुलाई गर्ने भनेर तपाईँले उहाँहरूकै घर परिवारको मुखबाट सुन्नु त भएको छैन, तर अन्यबाट चाहिँ सुन्नु भएको छ।
हजुर भएको छैन। अनि
तपाईँलाई थाहा छ रेखा गुप्ता र अनिता गुप्तालाई सम्माननीय प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठको एकल इजलासले के कस्तो सजाय तोक्यो तपाईँलाई थाहा छ?
त्यति धेरै त अब त्यस्तो अब माथिबाट तोकेको सजाय अनुसार उनीहरूले कानुनी बमोजिम सजाय पाउनुपर्छ भन्ने चाहिँ त्यो भएर त्यो त थाहा अरू।
त्यति थाहा छ, तर उहाँहरूले कति सजाय पाउनु भएको छ भन्ने चाहिँ थाहा छैन। यहाँको जानकारीको लागि उहाँहरू पीडकहरू रेखा गुप्ता र अनिता गुप्तालाई चाहिँ 6-6 महिनाको जेल र जनही 25-25 हजार रुपैयाँ जरिमाना तिराइएको छ र त्यो जरिमाना मध्ये 16,000 रुपैयाँ चाहिँ पीडितको उपचार खर्चको लागि चाहिँ खर्च गरिने भनेर चाहिँ फैसला भएको छ। भने यहाँलाई त्यस्तो लाग्छ, विश्वास लाग्छ कि रेखा गुप्ता र अनिता गुप्ता जेलबाट छुटेर आइसक्नुभयो भने उहाँहरूले तपाईँलाई रामधुलाई गर्नुहुन्छ होला,
नै त्यस्तो त लाग्दैन होइन, त्यस्तो त मलाई त्यो सोचाइ छैन। अब तिनीहरू त भोलि बिहान त्यो कुरा मलाई त्यो गर्नुभन्दा अगाडि तिनीहरू त्यो सोच्नु पनि पर्छ होइन,
फेरि जेल जानु पनि पर्न सक्छ भनेर पनि
त्यो त जिन्दगीभरि पनि खोलियो भने त्यो हुनसक्छ। किन
भनेपछि यहाँलाई डर कति पनि छैन।
म त डराएको छैन, किनभने मैले कसैको लागि मैले जुन नबोल्न सक्ने जुन पिटाइ खाने त्यो पीडित महिलाको बारेमा मैले त्यो सोचेर मैले उनीहरूले त्यस्तो गरेर पिट्दा पनि भोलि बिहान त्यो घटना मेरो घरमा पनि हुनसक्छ, त्यो घटना मैले उसको घरमा पनि गर्न सक्छु कि रेखा र अनिता गुप्ताको घरमा पनि गर्न सक्छु, त्यो भोलि बिहान तिनीहरू त सहन सक्दैन नि त।
तर तपाईँ त एकाएक रातारात त्यो भिडियो पोस्ट गरिसकेपछि सेलिब्रेटी नै हुनुभयो, रितु राणा को हो को हो को हो भनेर चाहिँ सबैले जानकारी राख्ने अवस्था भयो।
त्यो त भएन,
तपाईँलाई फेसबुकमा पनि धेरै रिक्वेस्टहरू आएको होला।
एकदम धेरै
हामीले तपाईँलाई खोज्न त हामी 2-3 चोटि नै भालुबाङमा आएको, सन्तोषजीलाई ट्र्याकिङ गरेको, उहाँले चाहिँ नम्बरै 2-3 चोटि त दिनुभएको थिएन। पछि म रिसाएँ, होइन दिने हो कि होइन के हो कुरा भनिसकेपछि बल्ल बल्ल दिनुभयो, त्यही पनि तपाईँको फोन चाहिँ धेरै पटक लागेन। अनि पछि अब हामी फेरि पनि भालुबाङ आउँदैछौँ, ल सरप्राइज जसरी हुन्छ आज तपाईँसँग हाम्रो कुरा गर्ने इच्छा छ भनिसकेपछि तपाईँ आज चाहिँ यो घटना भएको जेठ असार साउन भदौ त करिब करिब 3-4 महिनाको अन्तरालपछि यहाँसँग चाहिँ हामी भेट भएको छ। पनि यहाँलाई के लाग्छ, जस्तो काम रितु राणाले गर्यो त्यस्तै काम अब सबैले गर्नुपर्छ,
पर्छ त, एकदम गर्नुपर्छ।
के कारण?
के कारण भने जस्तो हो यस्तो जुन रेखा गुप्ता र अनिता गुप्ताले एकजना महिलालाई त्यसरी पिट्नुभयो जुन जग्गाको सानो त्यो जग्गाको बारेमा होइन, त्यो कामहरू अरूबाट पनि नहोस् कि
भनेपछि महिलामाथि हुने कुनै पनि प्रकारको हिंसा, चाहे त्यो महिलाले गरोस् चाहे पुरुषले गरोस्, जसले गरे पनि त्यो सही छैन अब नेपाली समाजलाई।
जोसुकैले छैन।
भनेपछि तपाईँले अहिले जुन फेसबुक जो प्रयोग भइरहेछ गाउँघरतिर, फेसबुककै कारणले चाहिँ यहाँ विवाह समेत भइसकेको छ, डिभोर्स समेत भइसकेको छ, कति पति पत्नीको बिछोडै भइसकेको छ। त्यो अवस्थामा तपाईँले फेसबुकलाई जसरी उपयोग गर्नुभयो त्यसै गरी उपयोग अन्य जति पनि फेसबुक प्रयोगकर्ताहरू छन् उनीहरूले गरे भने यो समाजबाट चाहिँ घटनाहरू, यस्ता प्रकारका घटनाहरू चाहिँ न्यूनीकरण हुन्थ्यो अथवा चाहिँ पीडितले चाहिँ न्याय पाउने थियो भन्ने लाग्छ यहाँलाई?
त्यस्तो अब यस्तो हो होइन, जस त्यो अब त्यो फेसबुक चलाएर एकअर्काको श्रीमती अर्को श्रीमतीसँग जाने लभ पार्ने कसै होइन, कन्याकेटी र कन्याकेटा परेर त्यो बिहे गर्ने त ठिकै हो होइन, तर विवाह भएको महिला कतिजना बिग्रिनु भएको छ, त्यसमध्ये म पनि पर्छु। मैले पनि चलाएको 4-5 वर्ष भइसक्यो होइन। त्यो त त्यो फेसबुकले बिगारेको मान्छेलाई होइन कि त्यो मान्छे चलाउने व्यक्ति नै स्वयं गलत भएर बिग्रेको जस्तो लाग्छ मलाई।
भनेपछि फेसबुकलाई चाहिँ सदुपयोग गरेर समाजमा भएका घटनाहरूलाई चाहिँ पर्दाफास गर्नुपर्छ भन्ने यहाँलाई चाहिँ लाग्छ।
भनेपछि त्यो भिडियो छ नि जुन रेखा गुप्ता र अनिता गुप्ताले चाहिँ दिलमाया पुनमाथि अत्याचार गरिरहेको भिडियो, त्यो भिडियो तपाईँ खोज्दै जानुभएको थियो वा तपाईँका त्यो कसरी आइपुगेको हो?
हजुर। त्यो भिडियो म खोज्दै चाहिँ गएन होइन। म कस्तो त्यो ठाउँमा एकजना महिला ठाउँमा त्यो अनिस बस्नेतले दिएको रहेछ होइन, हेर न भालुबाङमा यसरी एकजना महिला दुईजना महिला यसरी पिटेछ भनेर, खै खै हेर मेरो भने। अनि मैले हेरेँ होइन, हेरिसकेपछि त्यो महिलाले मैले मेरो सिरेट खोल्छु मैले हाल्छु भन्दा बो हाल्ने होइन भन्यो होइन। त्यसले त्यो भिडियो हाल्न नदिँदा मैले त्यसको सिरेट मैले अन गरेँ अनि मैले मेरो उसमा भिडियो हालिहालेँ होइन। भिडियो हालेर म घरमा आइहालेँ, घर आएपछि मैले पोस्ट गरेँ।
भनेपछि राम्रो कामको लागि तपाईँ पनि त्यो बेला चाहिँ अलिकति छक्क्याएरै त्यो भिडियो चाहिँ लिनुभएको रहेछ।
एकदमै एकदमै
भनेपछि समाज यस्तो छ, यो घटनाबाट के देखिन्छ भने कि कुनै घटना घट्यो त्यसलाई सार्वजनिक गर्नुभन्दा पनि लुकाउनेतर्फ चाहिँ मान्छेहरू लाग्छन् भन्ने हो।
एकदमै त्यो त, किनभने त्यो महिलाले मलाई भिडियो हाल्न दिइराखेको थिएन। त्यो त त्यसले त्यो के सोच्यो त्यो मलाई थाहा भएन होइन। त्यो मैले हाल्छु भनेर पनि मैले लिएको होइन। जब म घरमा आएर पनि एक्लै हेरेँ होइन, हेर्दाखेरि त्यो महिला त्यस्तो कपडा यस्तो तरिकाले च्यातिएछ कि मैले त्यो कुरा जब मैले त्यो पीडितसँग सोधेँ होइन, उसको बाबासँग सोधेँ, उसको बाबासँग सोद्धाखेरि उहाँले भन्नुभएको थियो घरमा चाहिँ 6जनाले पिट्नु भएको, 6जनाले पिटिसकेपछि पनि त्यो बाटोमा ऊ भाग्दो क्रममा आउँदाखेरि त्यो बाटोबाट ऊ यसरी आइरहेछ, ऊ यसरी आइरहेछ नि।
भनेपछि ज्यान बचाउने हिसाबले चाहिँ दिलमाया पुन भाग्नु भएको अवस्था थियो भने त्यो घरको भिडियो चाहिँ प्राप्त भएन।
एकदमै एकदमै त्यो त
बाटो जो बस पार्क निर्माणाधीन बस पार्क छ त्यो बस पार्कमा भएको घटना चाहिँ यहाँले भिडियो मार्फत चाहिँ प्राप्त गर्नुभयो।
बाटो।
भने त्यसले चाहिँ एउटा देशभर एक प्रकारको तरङ्ग निक्लियो। त्यो तरङ्गबाट आएका प्रतिक्रियाहरू छन् नि, ठिक गरिस् भन्ने बढी आयो कि गलत गरिस् भन्ने बढी आयो
होइन, धेरै जस्तोले त मलाई ठिक गरिस् नै भन्नुभयो होइन। म जुन सिडिओ कार्यालयमा गएँ त्यहाँबाट पनि रितुजीलाई धन्यवाद भन्नुभयो होइन। त्यसपछि मलाई देश विदेशबाट अमेरिका, जापान होइन, कोरिया, मलाई धेरै ठाउँबाट रिक्वेस्ट आयो। उहाँहरूले मलाई मेसेन्जरमा पठाउनु भएको थियो, रितुजी तपाईँसँग सोध्नु छ, केही कुरा बुझ्नु छ। अनि म धेरैजना, मेरो 300जना मात्र फ्रेन्ड थियो, अहिले मैले 1700जना पुगेको छ होइन।
यही घटनाले।
यही घटनाले गर्दा नै पुगेको छ। धेरैजनाले मसँग कुरा गर्नु छ, कतिजनाको त म म्यासेज रिप्लाई गर्नै सक्दैन थिएँ, किन 500-600जनाको एकैचोटि म्यासेजहरू आउँथ्यो, म रिप्लाई नै गर्नै भ्याउँदैन थिएँ कि।
भनेपछि रितुजी, यो एउटा पत्रकारले, एउटा सचेत नागरिकले गर्ने त गरिहाल्नुभयो, यो तपाईँ धन्यवादको पात्र नै हो। हाम्रो सैघाली टिभीको तर्फबाट पनि तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर यो घटना तपाईँले यो सोच्नु भएन, यो घटना चाहिँ यहाँको सञ्चारकर्मीलाई उपलब्ध गरायो भने यो भिडियो भाइरल हुन्छ भनेर चाहिँ तपाईँले सोच्नु भएन। आफै पोस्ट गर्नुको अर्थ चाहिँ
मैले कस्तो भनेपछि यो जुन शुक्रबारको घटना थियो, यो घटना चाहिँ मैले सुनिसकेको थिएँ होइन। यो घटना जुन घटना स्थलमा त्यो कुराहरू मिलापत्र भइसकेको थियो, जुन दुईजना महिलाले पिटाइ पिटेको छ, झन् उल्टो पिटाइ खाने महिलालाई दुईजनाको खुट्टा पनि धोर्नु छ, माफी माग्नु।
माफी माग्न लगाइएको घटना पनि सार्वजनिक भएको थियो।
हजुर, अनि त्यो कुराहरू मैले सुनेको थिएँ। त्यो कुराहरू अब त्यो कुरा मैले लगेर देखाउनु पनि भोलि बिहान त्यो कुराहरूलाई मलाई अलिकति नराम्रो, किन मैले सिधै पोस्ट गरिदिन्छु, दुनियाँ सारा जनता कहाँ पुगोस् होइन। भोलि बिहान मैले भिडियो पोस्ट नगरेपछि त सबैले देख्ने कुरा पनि त हुँदैन नि।
भनेपछि तपाईँले कता कता आफूले पत्रकारले गर्ने काम गरेको जस्तो लाग्दैन?
त्यस्तो त मलाई लागेन, तर पनि आजभोलि चाहिँ लाग्छ मैले एकदम राम्रो काम गरेको छु जस्तो लाग्छ।
भनेपछि तपाईँ पत्रकारिता क्षेत्रमा चाहिँ आउन चाहनुहुन्छ?
अब सकेसम्म सोचाइ चाहिँ हो, तर समयले कस्तो साथ दिन्छ थाहा।
अब तपाईँलाई पत्रकारिता क्षेत्रमा आउनको लागि यदि सैघाली खबर .com तपाईँलाई भालुबाङ स्थित संवाददाताको रूपमा चाहिँ नियुक्त गर्यो भने काम गर्न तयार हुनुहुन्छ?
सक्छु, गर्छु, एकदम 100
स्योर हो? ओके, यहाँको विषयमा चाहिँ हाम्रो म्यानेजमेन्ट टिमसँग चाहिँ हामी छलफल पनि गर्नेछौँ र लगभग पक्का नै सम्झिनुहोस्, हामी त्यो चाहन्छौँ। मैले सन्तोषजीलाई पनि भनेको थिएँ कि उहाँलाई चाहिँ पत्रकारिताको लाइनमा चाहिँ ल्याउनुपर्छ, उहाँले पत्रकारले गर्ने धर्म चाहिँ निर्वाह गर्नुभएको थियो। मलाई लाग्छ कुनै भेस्टेड इन्ट्रेस्ट भएको पत्रकारको हातमा त्यो भिडियो गएको भए सम्भवतः त्यो सार्वजनिक हुन्थेन होला। तर तपाईँले एउटा नेपालकै निडर महिलाको छवि तपाईँले बनाउनु भयो र त्यसलाई पोस्ट गर्नुभयो र पीडितले चाहिँ न्याय पाइसकेको अवस्था र पीडकहरूले चाहिँ सजाय पाइरहेको अवस्था पनि छ। अनि यो न्याय पाउनु भयो नि जो पीडितले, दिलमायाजीले, उहाँले पाएको न्यायप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै छु,
तपाईँलाई त्यो विषयमा चाहिँ गर्व लाग्छ?
गर्व लाग्छ।
अनि बाटोमा समाजमा होइन कसैले ल यो त रितु राना हो जसले चाहिँ त्यो भिडियो चाहिँ पोस्ट गर्यो र अहिले यस्तो घटना चाहिँ पर्दाफास भयो पीडितले चाहिँ न्याय समेत पायो र पीडकले चाहिँ सजाय पनि पाइराखेको छ भन्ने कुराहरू हुन्छ कि हुँदैन तपाईँ बाटोमा हिँड्ने बेला?
एकदम हुन्छ, पुरा एकदम हुन्छ। मलाई एकजना सर माधव सर हुनुहुन्छ, उहाँ यो हाम्रो गुज्जोमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो यस्तो तपाईँ यति पर्दा चलाउनु भयो कि मैले यो कुरा सोचेकै छैन। कति कुरा उहाँले रितु राना रितु राना मलाई चाहिँ होइन गाउँमा धेरैजना मेरो धेरै नामबाट बोलाउनुहुन्छ कि होइन रितु राना भन्नुहुन्छ, उहाँले हो भन्नुहुन्छ। त्यसमा त्यस्तो धेरै कुराहरू हुन्छ गाउँमा, यस्तो छलफलहरू हुन्छ। कतिजनाले भन्नुहुन्छ गलत गर्यो, भोलि बिहान तिम्रो ज्यानको खतरा पनि छ, त्यो कुरा तिमीले सोचेको छैनौ, त्यति भिडियो पोस्ट गर्नु मात्र कुनै ठुला कुरा होइन भन्नुहुन्छ। तर
तर घटना बाहिर ल्याउने ठुलो कुरा हो भनेर यहाँले भन्नु भएन।
मैले भने अनि यस्तो मैले भने त्यस्तो होइन, तपाईँहरू कति दिनसम्म लुकेर बस्नुहुन्छ, कति दिनसम्म दबाएर बस्नुहुन्छ, भोलि बिहान तपाईँ त्यो घटना तपाईँको घरमा पनि हुनसक्छ।
त्यसो भए रितुजी, तपाईँले त्यो घरमा गइसकेपछि जो भिडियो तपाईँले सेयर it मार्फत तपाईँले अर्काको मोबाइलबाट चाहिँ आफ्नो मोबाइलमा राख्नुभयो, घरमा गएर त्यसलाई दुई तिनचोटि रिपिट गरेर पनि हेर्नुभयो।
हजुर एकदम।
रिपिट गरेर तपाईँलाई कुन पोइन्टले लाग्यो कि मैले यसलाई पोस्ट गर्नै पर्छ, अपराधीलाई सजाय दिलाउनै पर्छ भनेर तपाईँलाई ठ्याक्कै त्यो भिडियोको कुन पोइन्टले लाग्यो?
जस्तो जुन कपडा च्यातिसकेको, जुन कपडा उसले बाँधिराखेको छ नि कपडा, त्यो कपडा पनि त्यसले यसरी च्यात्दैछ नि, त्यो कुराले बहुत मलाई एकदम एकदम
तपाईँलाई त्यहाँनिर हट गर्यो र तपाईँले चाहिँ आफूलाई यो couldn't control yourself to post this video.
एकदम
तपाईँलाई लागेन कि अब यो घटनाले चाहिँ होइन यस्तो गर्ने भनेर क्लिक हानिदिनु भयो।
हजुर एकदम।
अनि जब भाइरल हुन थाल्यो नि भिडियो, सारा कमेन्टहरूदेखि लिएर सेयर, लाइक, सेयर, कमेन्ट्सहरू हुन थाल्यो। त्यो कमेन्ट्स भइसकेपछिको प्रतिक्रिया तपाईँको के रह्यो? यस्तो तपाईँलाई डर लागेको अनुभव भयो कि वाह मेरो भिडियो चाहिँ 300 जना साथी भएको मान्छेले मैले यो भिडियो पोस्ट गर्दा यत्रो हङ्गामा हुने भन्दाखेरि चाहिँ सोसियल मिडियाको पावरलाई बुझ्नुभयो तपाईँले?
मलाई त्यस्तो जस्तो जुन पहिलामा भिडियो पोस्ट गरिसकेपछि त्यसपछि मैले कमेन्टहरू त हेरेँ होइन, मलाई के आयो कस्तो आयो भनेर मलाई धेरै हेर्न मलाई धेरै चासो लाग्यो। त्योभन्दा पहिला मलाई त्यस्तो सोच चाहिँ भएन। जब मलाई सन्तोष गुप्ताले फोन गर्नुभयो नि, त्यसपछि उहाँले फोन गरिसकेपछि त्यो भिडियो मलाई दिएको, मलाई देखाइदिनु भएको हुन्थ्यो, अनि तपाईँले किन भिडियो पोस्ट गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, उहाँले मलाई नम्बर, जब मलाई नम्बर माग्नुभयो नि, उहाँलाई त मैले चिनिसकेको थिएँ होइन, म सन्तोष गुप्ता उहाँ पत्रकार हो भने, तर उहाँले चाहिँ मलाई चिन्नुभएको थिएन। अनि फोन गर्नुभयो, फोन गरेपछि मलाई बल्ल टेन्सन लाग्यो कि ओहो अब चाहिँ के हुन्छ भन्ने चाहिँ दिमागमा चाहिँ आएको थियो। मैले हजुर
अब के हुन्छ अब होइन भन्ने तपाईँलाई लाग्यो जब सन्तोष कुमार गुप्ताले तपाईँलाई फोन गर्नुभयो भने तपाईँले नढाँटी भन्नु त, जस्तो त्यो तपाईँले त टाइममा त्यो भिडियोमा चाहिँ कति लाइक कति कमेन्ट आयो भनेर त्यसलाई तपाईँले हजारौँचोटि हेर्नुभयो होला।
हजुर एकदम म त हेरेँ एकदम, म त अनलाइन त मैले मसँग जब रिचार्ज कार्ड थिएन, म त्यो राति
मैले त्यही कुरा क्वेसन गर्न खोजिरहेको थिएँ, तपाईँसँग रिचार्ज नभएको किन डाटा नभएको पनि हुनसक्छ, सकिएको पनि हुनसक्छ, तपाईँले कति पैसा खर्च गर्नुभयो त्यही हेर्नको लागि चाहिँ के भयो कसो भयो,
नै मेरो डाटा सिद्धिएको थियो। त्यसपछि मैले त्यो राति 10 बजी राति चाहिँ मैले 200 रिचार्ज कार्ड हालेर मैले प्याक किनेँ होइन। मलाई एकदम हेर्न मन लागेको थियो, धेरैजनाले कमेन्ट आयो यसलाई सजाय हुनुपर्छ, धेरैजनाले कमेन्ट, मलाई यस्तो हेर्न मन लाग्यो नि। अनि योबाट के हुन्छ भन्ने मलाई त्यो सोच पनि आयो है। धेरैजनाले सेयर पनि गर्नुभएको थियो। जब मलाई सन्तोष गुप्ताले फोन गर्नुभयो, फोन गरेपछि अब चाहिँ के हुन्छ है, अब चाहिँ के हुन्छ,
अब चाहिँ केही के हुन्छ कि केही चाहिँ हुन्छ
के हुन्छ भन्ने चाहिँ सोच आयो। अनि जब मलाई पछि हामी अर्को दिन थानासम्म पनि पुग्यो होइन, प्रहरी कार्यालयसम्म पनि पुग्यो। धेरैजना हामी प्रहरी कार्यालयसम्म पुग्दाखेरि त्यहाँ गएर हामी दुई चारजना मात्र, हामी मात्र जान्छौँ, हामी मात्र हुन्छ भने त्यो सोचको, तर त्यो मैले नसोचेको कुरा भयो कि भालुबाङबाट केही नभए पनि 200 जनाभन्दा महिला कमी हुनुहुन्न थियो।
चौकीमा इपरकामा चाहिँ
हजुर यसले ए बाबा यस्तो थियो कि त्यो चौकी घेरेर मान्छे हान्ने जस्तो भएको थियो कि यसले सजाय पाउनै पर्छ भनेर यस्तो उफ्रिनु भएको थियो। तर मलाई खुसी लाग्यो कि
त्यो देख्ने बेला तपाईँलाई खुसी लाग्यो।
हजुर
कतै तपाईँ एउटा महिला नेत्री, यो क्षेत्रको महिला हिंसाको विरुद्धमा चाहिँ उभिने एउटा चाहिँ महिला नेत्रीको छवि बनाएको जस्तो आफूमा अझ जिम्मेवारी, भोलि बिहान यस्तै केही घटना घट्यो भने लौ रितु पहिला जस्तै तिमी यसो गर उसो गर भन्ने किसिमको चाहिँ कुराहरू आउने, अथवा चाहिँ ल त्यहाँ चाहिँ यस्तो घटना घटेछ त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ बोल्नुपर्छ भन्ने भर्खरै चाहिँ तपाईँको फेरि पनि एउटा भालुबाङमै बलात्कारको घटना सार्वजनिक गर्नुभयो, सन्तोषजीले पनि सार्वजनिक गर्नुभएको हो।
दाइ त्यहाँ नबस्नु जस्तो लाग्छ, म सिकाइदिन्छु।
त्यसभन्दा अगाडि मुस्कान नेपालीको चाहिँ बलात्कारपछिको हत्याहरू, यी घटनाहरूलाई समग्रमा सबै कुराले हेर्दाखेरि तपाईँलाई के लाग्छ? भित्रैबाट चाहिँ एउटा नारीवादी आन्दोलनमा चाहिँ सरिक भएर चाहिँ यी यस्ता अपराधहरूलाई चाहिँ समाजबाट निमिट्यान्न पार्नुपर्छ भन्ने फिलिङ्स आउँछ कि आउँदैन?
आउँछ त एकदमै आउँछ। मलाई यस्तो गर्नु चाहिँ पर्छ, किनभने यो हाम्रो यो कुरा समाजबाट हट्नै पर्छ। मैले भन्छु, मैले जस्तो मैले कुराहरू उठाउँछु नि, दुई चारजना महिलाले पनि त्यो कुरामा सहमत दियोस्, मलाई त्यस्तो लाग्छ।
यहाँले यो क्षेत्रमा अब्जर्भ गर्दाखेरि हेर्दाखेरि महिलामाथि हुने हरेक प्रकारका हिंसाहरूको अवस्था कस्तो देख्नु भएको छ?
मतलब
महिलामाथि हुने हिंसाहरू छन् नि, त्यो हिंसा कस्तो छ? थोरै छ कि धेरै छ कि?
एकदमै धेरै छ, धेरै छ एकदम।
धेरै छ भने महिलाहरूले त्यो आफूमाथि भएको घटनाहरूलाई चाहिँ बाहिर ल्याउन नसक्नुको कारणहरू के होला?
एकदम बाहिर ल्याउन नसक्नुको कारण कस्तो पहिलो कुरा होइन, उहाँहरूले त्यो कुरालाई बाहिर ल्याउन नसक्ने कुरा जस्तो आफूमा डर होइन, त्यो कुराहरूमा केही हुन्छ कि भन्ने त्यस्तो कुराहरूलाई बाहिर ल्याउनै नसक्ने क्या, आफूमा कमजोरपन त्यो सोच्न कारणले पनि त्यो बाहिर
आफूले आफूलाई कमजोर सोच्नु नै महिलाहरूको चाहिँ सबैभन्दा ठुलो समस्या हो, जसले चाहिँ घटनाहरूलाई बाहिर ल्याउन दिँदैन भन्ने सन्दर्भ रह्यो। अब तपाईँलाई एउटा लास्ट क्वेसन, अब महिलाले के गर्नुपर्छ
महिलाले धेरै गर्नुपर्छ। अब महिलामा जुन गाउँ समाजमा त्यो घटनाहरू हुन्छ, त्यो घटना आफ्नो भनेर हुँदैन कि त्यो घटना जुन सत्य घटना छ नि त्यो आफ्नो भनेर नलुकाउने कि बाहिर देखाउनुपर्छ। जब त्यो घटना बाहिर आफ्नोबाट देखायो भने, आफ्नोबाट सुरुवात भयो भने बाहिर समाजहरू परिवर्तन गर्छ।
भनेपछि समाज परिवर्तन गर्नको लागि घटनालाई नलुकाएर बाहिर ल्याउनुपर्छ भनेर भन्नुहुन्छ उहाँ रितु राना, जोसँग हामीले चाहिँ अहिले स्पट टक कार्यक्रम अन्तर्गत चाहिँ कुराकानी गऱ्यौँ, जसले राप्ती गाउँपालिका साबिकको लालमटिया गाविस, अहिलेको राप्ती गाउँपालिका अन्तर्गत भालुबाङ बजारमा यो चाहिँ जेठको 25 गते भएको दिलमाया पुन जग्गा चाहिँ बेच्नुपर्छ र खरिद गर्नुपर्छ भन्ने लेनदेनकै विषयमा चाहिँ दिलमाया पुनमाथि रेखा गुप्ता र अनिता गुप्ताले चाहिँ तपाईँले त्यो जग्गा, तपाईँको जग्गालाई चाहिँ हामीलाई बेच्नै पर्छ भनेर जबरजस्ती गरिरहेको, कुटिरहेको, पिटिरहेको र अन्ततः अत्यन्त अमानवीय तरिकाले उहाँलाई निर्वस्त्र समेत पारेर कुटिरहेको भिडियो जो अनिस बस्नेतले क्याप्चर गर्नुभएको थियो र त्यो अनिस बस्नेतले खिचेको भिडियो उहाँले पनि कसैबाट पाएर त्यसलाई सार्वजनिक गर्नुभयो र त्यो सार्वजनिक गरिसकेपछि रेखा गुप्ता र अनिता गुप्ता जो चाहिँ पीडक चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले जेल सजाय काटी पनि राख्नु भएको छ र उहाँहरूलाई नगद रुपैयाँ समेत जरिमाना भइसकेको छ। रितु राना जो पत्रकारिता क्षेत्रमा आउन चाहनुहुन्छ उहाँसँगको स्पटमै आएर चाहिँ हामीले कुराकानी सम्पन्न गरिसकेका छौँ। रितुजी, तपाईँलाई हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेरेर बस्ने दर्शकहरूलाई उहाँलाई चाहिँ भन्न चाहन्छु, किनभने जति अहिले फेसबुकहरू चलाउनुहुन्छ त्यसलाई राम्रोसँग सदुपयोग गर्नुभयो भने होइन, सत्य घटनाहरू बाहिर ल्याउनु भयो भने, किनभने त्यो सत्य घटनादेखि नलुक्नु होला, नदब्नु होला, यो कुराहरूलाई बाहिर ल्याउनु भएपछि सबैजनाले गाउँ समाज छिमेक राम्रो बनाउन सक्छ है भन्न चाहन्छु।
यो भन्न चाहनुहुन्छ। यहाँलाई धन्यवाद, यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ समय दिनुभयो। दर्शकवृन्द, सैघाली अनलाइन टेलिभिजन र यसै गरी सैघाली खबर .com को समयसीमा समाप्त भइसकेको छ। यतिन्जेल थियौँ हामी चाहिँ स्पट टक कार्यक्रममा। क्यामेरा पत्रकार सुदन थापासँगै म विष्णु कुमार देवकोटा बिदा माग्नुभन्दा अगाडि सैघाली खबर .com like share comment गर्न नबिर्सनुहोला भन्न चाहन्छु र सैघाली खबर अनलाइन टेलिभिजनलाई पनि लाइक सेयर कमेन्ट र यसै गरी बेल आइकनमा गएर क्लिक बटन पनि दबाइदिनु होला, सब्सक्राइब बटनमा गएर सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म विष्णु देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।
It's that Z 2 4, no, she my flow.